हामीले यही आइतबार एउटा भिडियो प्रसारण गरेका थियौं जसको शीर्षक थियो दक्षिण चीन सागरमा अमेरिकी युद्धपोतको प्रवेश। हो, हामीले त्यस दिन चर्चा गरेको त्यही युएसएस निमित्ज युद्धपोतबाट त्यही दिन 26 अक्टोबरमा दुई अमेरिकी विमान दुर्घटना भएका थिए। यो कुनै सामान्य दुर्घटना थिएन, यो त एउटा यस्तो नाटकीय घटना थियो जहाँ दुई फरक अमेरिकी सैन्य विमान केवल 30 मिनेटको छोटो अन्तरालमा एउटै युद्धपोतबाट उडेको केही समयमै दक्षिण चीन सागरमा रहस्यमय तरिकाले दुर्घटना हुन पुगे। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दक्षिण चीन सागरमा भएको अमेरिकी नौसेनाका दुई विमान दुर्घटनाको बारेमा विशेष चर्चा गर्नेछौँ। स्थानीय समयअनुसार आइतबार दिउँसो 2:45 समय ब्याटल क्याट्स स्क्वाड्रनको अभिन्न अङ्ग मानिने MH-60R Sea Hawk helicopter USS निमित्जबाट नियमित गस्तीमा उड्यो। यो हेलिकप्टर विमान वाहकबाट लामो दूरीमा गस्ती र पनडुब्बी विरोधी कार्यहरूका लागि प्रयोग गरिन्थ्यो। सबै कुरा सामान्य चलिरहेको थियो। चालक दलका तीन सदस्य आफ्नो मिसनमा व्यस्त थिए, तर समुद्रमाथिको उडानको क्रममा अचानक निमित्जको ककपिटसँगको सञ्चार टुट्यो र केही सेकेन्डको मौनतापछि रडार स्क्रिनमा हेलिकप्टरको सङ्केत हरायो। त्यसपछि सीहक हेलिकप्टर दुर्घटनाग्रस्त भएको खबर निमित्जमा बिजुली झैँ फैलियो। तुरुन्तै खोज र उद्धारको टोली परिचालन गरियो। अमेरिकी नौसेनाले पछि चालक दलका तीन सदस्यलाई सकुशल उद्धार गरेको बतायो, तर यो दुर्घटनाको प्रकृति असामान्य थियो। त्यसको 30 मिनेटपछि युएसएस निमित्जले अर्को विपदको सामना गर्नु पर्यो। दिउँसो 3:15 जाँदा पहिलो दुर्घटनाको अनुसन्धान सुरु हुन नपाउँदै अर्को लगत्तै भएको फाइटर जेट दुर्घटनाले निमित्जलाई युद्धको तयारी अवस्थामा पुर्यायो। यसपटक विश्वको सबैभन्दा उन्नत फाइटर जेटमध्ये एक FA-18A super हर्नेट भयानक दुर्घटनामा परेको थियो। फाइटिङ रेडकक्स स्क्वाड्रन अन्तर्गतको यो जेट नियमित अपरेसनको लागि MH-60R Sea Hawk helicopter दुर्घटनाको केही समयपछि निमित्जबाट उडेको थियो। हेलिकप्टर दुर्घटनाको खबरले पुरै जहाजलाई उच्च सतर्कतामा राखेको अवस्थामा त्यसको लगत्तै भएको दोस्रो विमान दुर्घटनाले अब पुरै अमेरिकाको ध्यान त्यसैमा केन्द्रित भयो। जेटका दुई पाइलटले उडानको क्रममा जहाजलाई मेजर सिस्टम फेलियरको सङ्केत पठाएका थिए। यो सङ्केत आउनुको अर्थ जेटको कुनै महत्त्वपूर्ण प्रणालीले काम गर्न छोडेको भन्ने बुझिन्छ। पाइलटहरूले विमानलाई नियन्त्रणमा राख्ने अन्तिम प्रयास गरे, तर गल्ती पत्ता लाग्नु अघि नै उनीहरूले विमानलाई त्याग्नुपर्ने अवस्था आयो। दुवै पाइलटले सफलतापूर्वक इन्जेक्ट गरे र केही क्षणपछि उनीहरूलाई निमित्जका उद्धार टोलीबाट उद्धार गरियो। एकै विमान वाहकबाट सञ्चालित दुई विमानहरू मात्र 30 मिनेटको छोटो अन्तरालमा दुर्घटना हुनुले अब भने अवस्था निकै गम्भीर हुन पुग्यो। आखिर एउटा अत्याधुनिक हेलिकप्टर र फाइटर जेट कसरी कुनै बाह्य हस्तक्षेप बिना अचानक समुद्रमा खस्यो? के यो प्राविधिक त्रुटि थियो वा पाइलटको मानवीय भूल थियो? यी प्रश्नहरू आज पनि अनुसन्धानका गहिराईमा लुकेका छन्। विमान दुर्घटनाका सम्भावित कारणहरू। विमान दुर्घटनापछि अमेरिकी नौसेनाले तत्कालै अनुसन्धान सुरु गरी सबै चालक दल सकुशल रहेको आधिकारिक बयान जारी गर्यो। उनीहरूले दुर्घटनाको कारण अनुसन्धानको क्रममा रहेको बताउनुले यो घटनालाई झन रहस्यमय बनाएको छ। यतिबेला यस दुर्घटनाको बारेमा मुख्य गरी तीन सिद्धान्तहरू चर्चामा आएका छन्। पहिलो सिद्धान्त भूराजनीतिक हस्तक्षेप र अदृश्य शत्रु। यो सिद्धान्त दक्षिण चीन सागरको घटनालाई सबैभन्दा रहस्यमय र डरलाग्दो कोणबाट प्रस्तुत गर्दछ, जसले यसलाई एक साधारण दुर्घटनाको सट्टा गोप्य भूराजनीतिक हस्तक्षेप वा अदृश्य शत्रुद्वारा गरिएको कारबाहीको रूपमा हेरिएको छ। यो घटना विवादित र सैन्य रूपमा संवेदनशील जलक्षेत्रमा हुनुले भूराजनीतिक तनावको परिणाम हुन सक्छ। 30 मिनेटको छोटो अन्तरालमा एउटै जहाजबाट दुई फरक विमान खस्नुलाई एउटा संयोग मात्र मान्न सकिन्न र यो घटनाको मुख्य कारण चीन हुन सक्ने आशंका गरिएको छ। यस सिद्धान्तको मूल विचार भनेको चीनले यस क्षेत्रमा परीक्षण गरिरहेको उन्नत इलेक्ट्रोनिक वारफेयर वा इलेक्ट्रोम्याग्नेटिक हतियारको प्रयोग हो। चीनले लामो समयदेखि अमेरिकी सैन्य प्रविधिहरूको जवाफ दिन क्यारियर किलर मिसाइल र उन्नत इलेक्ट्रोनिक वारफेयर क्षमताहरू विकास गर्दै आएको छ। सम्भवतः निमित्जमाथि सञ्चालित कुनै गोप्य चिनिया युद्धपोत वा पनडुब्बीले कुनै नयाँ हतियारको परीक्षण गरेको हुन सक्छ, जसले कुनै भौतिक आक्रमण नगरी अमेरिकी विमानको संवेदनशील इलेक्ट्रोनिक प्रणालीलाई लक्षित गरेको हुन सक्ने सैन्य विश्लेषकहरूले अनुमान गरेका छन्।
MH16R र FA-18F दुवै विमान उडान नियन्त्रण र नेभिगेसनका लागि जटिल कम्प्युटर प्रणाली र सेन्सरहरूमा पूर्ण रूपमा निर्भर हुन्छन्। यदि कुनै शक्तिशाली र केन्द्रित माइक्रोवेभ हतियार वा रेडार जाम गर्ने प्रविधिको प्रयोग गरियो भने यसले दुवै विमानको उडान नियन्त्रण प्रणालीलाई क्षणभरमै ब्ल्याकआउट गर्न सक्छ। यसको परिणामस्वरूप पाइलटहरूले अचानक नियन्त्रण गुमाउँछन् र जहाजमा मेजर सिस्टम फेलियरको सङ्केत जान्छ। यसरी दुई फरक विमानमा एकै किसिमको विफलता आउनुको कारण एउटै बाह्य सङ्केत वा ऊर्जाको तरङ्ग हुन सक्छ, जसले 30 मिनेटको अन्तरालमा फरक फरक लक्ष्यहरूलाई निशाना बनायो। रोचक कुरा त चीनले दुर्घटनापछि तुरुन्तै मानवीय सहायताको प्रस्ताव गर्नुलाई कूटनीतिक औपचारिकताभन्दा बढी उसले के गर्न सक्छ भन्ने रणनीतिक जवाफ हुन सक्छ। भौतिक प्रमाणको अभावमा अमेरिकाले तत्काल त्यसको प्रत्युत्तरमा सैन्य कारवाही गर्न सक्ने अवस्था रहेन र उसले तत्काल दुर्घटना कुनै शत्रु देशले गरेको आक्रमण नभएको बतायो। यतिबेला सतहमा नदेखिने र मिडियामा चर्चा नहुने शीतयुद्धपछिको अर्को छाया युद्ध चलिरहेको छ, जहाँ शत्रु अदृश्य हुन्छ र युद्धको प्रमाण पानीको गहिराईमा लुकेको हुन्छ। यो रहस्यको जड अमेरिकाको पुरानो प्रविधिमा नभई एसियाको शक्ति सन्तुलन परिवर्तन गर्न खोज्ने एक बढ्दो र शक्तिशाली प्रतिद्वन्द्वीको गोप्य सैन्य क्षमतामा निहित छ। दोस्रो सिद्धान्त, मानवीय त्रुटि र अपरेसनल दबाव। दक्षिण चीन सागरको रहस्यमय दुर्घटनाको अर्को सम्भावित व्याख्या भनेको मानवीय त्रुटि र विमान वाहकको सञ्चालनमा रहने अत्यधिक अपरेसनल दबाव हो। अमेरिकी नौसेनाका पाइलटहरूलाई विश्वकै उत्कृष्ट मानिन्छ, तर उनीहरू पनि मानव नै हुन् र निरन्तरको तनावपूर्ण, लामो र संवेदनशील मिसनहरूले गर्दा थकान र त्रुटिको सम्भावना बढ्छ। विमान वाहकको डेक विश्वकै सबैभन्दा खतरनाक कार्यस्थलहरूमध्ये एक मानिन्छ, जहाँ गति, शक्ति र सीमित ठाउँको संयोजनले हरेक सेकेन्डलाई जोखिमपूर्ण बनाउँछ। यो सिद्धान्त अनुसार पहिलो दुर्घटना MH-60R C हकको पाइलट वा उडान डेकमा खटिएका टोलीको त्रुटिबाट सुरु भएको हुन सक्छ। उदाहरणका लागि ल्यान्डिङ वा टेकअफको समयमा गलत सञ्चार, डेकमा राखिएको कुनै उपकरणको ठोक्काई अथवा पाइलटले उडान नियन्त्रणमा लिने क्रममा गरेको सानो गल्तीले गर्दा हेलिकप्टर नियन्त्रण बाहिर गएको हुन सक्छ। भर्खरै निकै विवादित दक्षिण चीन सागरमा प्रवेश भएको समयमा यो दुर्घटनाको खबरले पुरै जहाजलाई अत्यधिक तनावको अवस्थामा पुर्याएको हुन सक्छ। यही तनावपूर्ण र हतारको वातावरणले गर्दा दोस्रो दुर्घटनाको पृष्ठभूमि तयार भएको हुन सक्ने केही विश्लेषकहरूले अनुमान गरेका छन्। पहिलो दुर्घटना भएको 30 मिनेटको छोटो अन्तरालमै FA-18F super हर्नेट खस्नुलाई क्यास्केडिङ ह्युमन फ्याक्टर फेलियरको रूपमा हेर्न सकिन्छ। जब जहाजमा एकपटक दुर्घटना हुन्छ, बाँकी टोलीहरू उच्च सतर्कता र डरको अवस्थामा हुन्छन्। यसले गर्दा उडान नियन्त्रकहरू, मर्मत सम्भार टोली र पाइलटहरूमाथि कामको दबाव अचानक धेरै बढ्छ। सम्भवतः सुपर हर्नेटलाई हतारमा वा अपूर्ण जाँचपछि उडाइएको हुन सक्छ वा पाइलटहरू आफै पहिलो दुर्घटनाको मानसिक दबावमा रहेको हुन सक्छन्। दक्षिण चीन सागरमाथि चिनिया जहाज र विमानहरूको निरन्तरको निगरानीले गर्दा अमेरिकी टोलीहरूमा सधैँ उत्कृष्ट प्रदर्शन गर्ने दबाव रहन्छ। यो दबावको अवस्थामा जेटको कुनै सानो प्राविधिक त्रुटिलाई पाइलट वा ककपिटमा रहेका सहकर्मीले ठिक समयमा सही तरिकाले प्रतिक्रिया दिन नसक्दा नियन्त्रण बाहिर गयो र अन्ततः इजेक्सनको अवस्था आयो। विगतका धेरै सैन्य दुर्घटनाहरूको अनुसन्धानले प्राविधिक समस्याभन्दा मानवीय कारणहरू मुख्य कारण रहेको देखाएको छ। त्यसैले यो रहस्यको जड करोडौं डलरको प्रविधिमा नभई मानव मस्तिष्कको एक सेकेन्डको गलत निर्णयमा लुकेको हुन सक्छ। तेस्रो सिद्धान्त, निमिजको थकान र प्राविधिक विफलता। दक्षिण चीन सागरमा 30 मिनेटको छोटो अन्तरालमा एउटै विमान वाहकबाट सञ्चालित दुई फरक र अत्याधुनिक विमान खस्नुको पछाडि सबैभन्दा बलियो तर कम नाटकीय सम्भावना भनेको प्राविधिक विफलता र युद्धपोतको बढ्दो उमेरसँग सम्बन्धित थकान हो। युएसएस निमिज अमेरिकी नौसेनाको सबैभन्दा पुरानो र सम्मानित विमानवाहक युद्धपोत हो। यो जहाज सन् 1975मा प्रयोगमा ल्याइएको थियो। सन् 2026को मे महिनामा यसलाई सेवाबाट हटाउनु अघि वासिङटनको ब्रेमर्टनमा रहेको आफ्नो मुख्य बन्दरगाहबाट यो युद्धपोत मार्च महिनामा पश्चिमी प्रशान्त क्षेत्रको लागि नियमित मिसनमा निस्केको थियो। सम्भवतः दक्षिण चीन सागरको यात्रापछि युएसएस निमिज चाँडै नै सेवानिवृत्त हुने तयारीमा थियो। लामो सेवा अवधिले गर्दा निमिजको मर्मत सम्भार र सञ्चालन लागत निरन्तर बढ्दै गएको छ र यसको प्रणालीहरूमा थकान आउनु स्वाभाविक मानिन्छ।
यस सिद्धान्तलाई बलियो बनाउने केही आधारहरू छन्। पहिलो, विमानवाहक आफैमा एउटा अत्यन्तै जटिल र खतरापूर्ण कार्यस्थल हो। उडान डेकमा हुने सबै अपरेसनहरू उच्च ऊर्जा र दबावमा हुन्छन्। यस्तो वातावरणमा कुनै पनि प्राविधिक गडबडीले भयानक परिणाम ल्याउन सक्छ। दोस्रो, MH-60R Seahawk helicopter र FA-18F super Hornet jet दुवै फरक फरक प्रविधि र डिजाइनका भए तापनि उनीहरूले एउटै इन्धन, एउटै जहाजको विद्युतीय प्रणाली र एउटै जहाजको मौसम तथा नेभिगेसन जानकारी प्रयोग गर्छन्। त्यसैले अब यहाँ यस्तो पनि हुन सक्छ कि निमित्जको इन्धन भण्डारण र वितरण प्रणालीमा कुनै त्रुटि आउँदा दुवै विमानमा प्रयोग भएको इन्धनमा समस्या उत्पन्न हुँदा दुई फरक दुर्घटना भएको पनि हुन सक्छ। त्यसो त यही धारणालाई पुष्टि गर्दै अमेरिकी राष्ट्रपतिले समेत अनौपचारिक रूपमा खराब इन्धनको सम्भावना व्यक्त गरेका थिए। यसका साथै पुरानो जहाजका विद्युत चुम्बकीय क्याटापुल्स प्रणाली वा वायुमण्डलीय सेन्सरहरूमा आएको गडबडीले उडानको प्रारम्भिक चरणमै त्रुटि निम्त्याएको हुन सक्छ। हेलिकप्टरको दुर्घटनालाई टेल रोटरको नियन्त्रण गुमाउनु वा इन्जिन फेलियरसँग जोड्न सकिन्छ भने जेटको दुर्घटनालाई मुख्य उडान नियन्त्रण प्रणालीमा आएको क्यास्केडिङ फेलियर समेत हुन सक्छ। महत्त्वपूर्ण कुरा के हो भने विगतमा पनि अमेरिकी नौसेनाले एक वर्षको अवधिमा पुरै सुपर हर्नेट जेटहरू प्राविधिक दुर्घटनामा गुमाइसकेको छ। यसले यी उन्नत विमानहरूमा पनि लुकेका मर्मत सम्भार सम्बन्धी कमजोरीहरू वा डिजाइनमा रहेका पुरानो त्रुटिलाई सङ्केत गर्दछ। पुरानो जहाज र उच्च दबावयुक्त अपरेसनको तालमेलले गर्दा एकपछि अर्को दुर्घटना भएको हुन सक्ने केही सैन्य विश्लेषकहरूले अनुमान गरेका छन्। यसरी दक्षिण चीन सागरमा भएको यो दोहोरो दुर्घटना केवल दुई विमानको पतन होइन, सुपर पावरहरूको अदृश्य युद्धको एक मौन झिल्को हो। जहाँ गोली चल्दैन तर तरङ्ग चल्छ, जहाँ शत्रु देखिँदैन तर प्रणालीहरू दृष्टिविहीन हुन्छन्। चाहे त्यो प्राविधिक थकान होस् वा भूराजनीतिक प्रयोगशाला, निमित्जको डेकमाथि घटेको यस घटनाले स्पष्ट सङ्केत गरिरहेको छ कि आधुनिक युद्ध केवल गोला बारुद र मिसाइलमा निर्भर रहने छैन, यो त अदृश्य मौनतामा पनि लडिन्छ, जहाँ इलेक्ट्रोनिक स्पेक्ट्रम र मानवीय मनोविज्ञानका तरङ्गहरूले निर्णायक प्रभाव पार्न सक्छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।